नमस्कार, भण्डाफोर.कममा तपाईँलाई स्वागत छ। म भुवन भट्ट। यस कार्यक्रममा हामी समाजमा भएका आपराधिक घटनाहरू, विकृति, विसङ्गति, भ्रष्टाचार, अनियमितता लगायत सबै खाले गैरकानुनी गतिविधिहरूको चिरफार गरी दोषीहरूलाई तपाईँहरूको अगाडि भण्डाफोर गर्ने प्रयास गर्दछौँ। बालबालिकाको आस्थाको केन्द्र उनीहरूको मन्दिर बाल मन्दिरमा यौन दुराचार हुन सक्छ भनेर कसैले कल्पना पनि गर्न सक्दैन। तर बाल मन्दिरमा यौन दुराचारको आरोपमा दुईजनालाई प्रहरीले पक्राउ गरी अनुसन्धान प्रक्रिया अगाडि बढाएको छ। बाल मन्दिर पक्षले यो कुरा मान्न तयार छैन, तर अभियोग लगाउने एनजिओले आफूसँग पर्याप्त प्रमाण रहेको दाबी गरेको छ। प्रहरी भने अहिले केही नबोल्ने स्थितिमा छ। अनुसन्धान भइरहेकोले केही दिनमै परिणाम आउनेमा प्रहरी आश्वस्त छ। हामी केही दिन प्रहरीको अनुसन्धानलाई पर्खिरहेका छौँ। बाँकी यो रिपोर्टबाट। काठमाडौँको नक्साल स्थित बाल मन्दिरमा रहेका बाल बालिकामाथि यौन दुराचारको आरोपमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले नेपाल बाल सङ्गठनका पूर्व कर्मचारी रबिन श्रेष्ठ र विद्यार्थी क्लबका पूर्व अध्यक्ष रबिन चालिसेलाई केही दिन अघि पक्राउ गरेको छ। प्रहरीले अर्का एकजना अभियुक्त भने फरार रहेको दावी गरेको छ। Action for Child Right International नामक एनजिओको उजुरीका आधारमा पक्राउ गरी उनीहरूमाथि अनुसन्धान थालेको केन्द्रीय अनुसन्धान ब्युरो सम्बद्ध प्रहरी अधिकृतले जनाएका छन्। यद्यपि पक्राउ परेकालाई हालसम्म न सार्वजनिक गरिएको छ न प्रहरीले औपचारिक कुनै जानकारी नै दिएको छ। अभियुक्तहरू पक्राउ परेको समाचार भने बेलायतबाट प्रकाशित टेलिग्राफ पत्रिका मार्फत सार्वजनिक गरियो। नेपाली सञ्चार माध्यमले भने पहिलो सूचना प्राप्त गरेनन्। यौन दुराचारको कुरालाई लिएर बाल मन्दिर र गैर सरकारी संस्थाका बीच विवाद उत्पन्न भएको छ। यो दृश्य कालीमाटी प्रहरी कार्यालयको हो। यहाँ बाल मन्दिरका विद्यार्थी, कर्मचारी र यौन दुराचारको विषयमा उजुरी दिने गैर सरकारी संस्थाका व्यक्तिबीच आरोप प्रत्यारोप चलिरहेको छ।
म महासचिव हुँ।
त्यो मात्र होइन, तपाईँले सुन्नुहोस् है, तपाईँको कन्डिसन, तपाईँको अफिसको कन्डिसन अहिले हामी भिजिट गर्दाखेरि प्रहरीको उपस्थितिमा हामीले भिजिट गर्दाखेरि कन्डिसन, त्यहाँ तपाईँको साइनबोर्ड छैन बाहिर, त्यहाँ स्टिकर उकाइएको छ, दर्ता भएको समाज कल्याण परिषदको दर्ता भएको फाइल कहीँ फोटोकपी गरेर राख्नु भएको छ, सुन्नु भएको छ?
म महासचिव हुँ।
छैन। अनि दोस्रो, मिटिङ हलमा माथि गेस्ट रुम भनेर तपाईँले त्यहाँ खाट राखेर बसिरहनु भएको छ।
उहाँ विद्यार्थी नै बोल्नुहुन्छ।
तपाईँले एउटा कसरी रबिन श्रेष्ठ र रबिन चालिसालाई मात्र दोष लाउन सक्नुभयो? तपाईँले चिन्नुहुन्छ?
तपाईँहरूले होइन, ठिकै छ, बिस्तारो न्युजमा
तपाईँले चिन्नु
नेपालमा 15,000 एउटा विद्यार्थी छ
आएको कुरा कसले छापेको त्यो राम्रोसँग
र जसका
कसले छापेको भन्ने कुरा कहाँबाट आएको, राम्रोसँग।
सबै केस तपाईँको उहाँले मलाई डिएसपी भन्नुभयो सुरुमा इन्ट्रान्स होइन, इन्ट्रान्स गर्दै उहाँले के भन्नुभयो भने म यो एनजिओको मान्छे हुँ भन्नु भएन, म नेपाल पुलिसको स्ट्यान्डर्डमा बस्नु हो उहाँसँगै बाल मन्दिरको कोठामा कुन हैसियतमा बस्नुभयो?
त्यो त कुन हैसियतमा
तपाईँहरूले हाम्रो धेरै दोष निकाल्नु भयो।
तपाईँले 70 सालमा आएर तपाईँभन्दा धेरै जेठो संस्था छ बाल मन्दिर, तपाईँ विदेशीको पैसा खाएर स्ट्यान्डर्ड त्यहाँ एउटा ऊ पनि नराखी मेहनत गर्नुहोस्, मेहनत गर्न सिकेर एनजिओ चलाउनुहोस्।
मैले मेहनत गरेकै छौँ कि
दुईटा बच्चा बालेर सिक्नु, यी हामीले पढाएका स्टुडेन्ट हुन्, तपाईँभन्दा जेठा छन्।
हामी त 21 सालदेखि हुर्केको।
त्यस्ता 15,000 मान्छे छन् हामीसँग, 15,000 सुन्नुभयो?
मैले तपाईँहरूलाई यो कुरा
तिनीहरूको चाइल्ड राइट्सबाट व्यापार नगर्नुहोस्, चाइल्ड राइटिस्ट हुनुहोस्।
तपाईँहरूले त्यस
हेर्नुहोस्, बाल मन्दिरसँग नजिस्किनुहोस्, बच्चासँग नजिस्किनुहोस्।
सुभाष पोखरेलले घुस खायो लेख्नुहोस्, मेरो म्यानेजमेन्ट गल्ती हो लेख्नुहोस्, त्यो मैले 3 दिनका लिएर आरोप राख्छु। मैले
क्वेसन गर्छु किनभने हामीले यो कुनै पनि इन्फर्मेसन हामीले दिएको छैनौँ। यो राजधानीको कुनै पनि व्यक्तिसँग हाम्रो कुरा भएको छैन कि तपाईँले यो कुरामा विश्वास गर्नुहोस्, हामीले चाहिँ यसमा कुनै पनि कुरा भएको छैन।
बाल सङ्गठन कमजोर अर्गनाइजेसन होइन, तपाईँ जस्तो विदेशी पैसा लिएर चलाउने एनजिओ पनि होइन।
तपाईँहरू बाल तपाईँले प्रमाण
यिनै पुलिसले पठाएका, नेपालीहरूले पठाएका बच्चाहरू कहाँ टोयलेटमा भेटिएका, हस्पिटलमा भेटिएका, पुलिसले पठाएका, हामीले राख्ने होइन, सिडिओले पठाएका, कहीँ राख्ने ठाउँ नभएर हाम्रामा आउने मान्छेले हामीले राख्ने हो।
त्यो कुरा।
र यो बेइज्जत सुभाष पोखरेलको, यो बेइज्जत पुलिसको, यो बेइज्जत नेपाल सरकारको, मेरो हो।
नेपाल बाल संगठनले भने बाल बालिकामाथिको यौन दुराचारको कुरा झुट्टो भएको जिकिर गरेको छ।
यो आरोप लागेको छ र हामीले सिआइबीलाई आउने बित्तिकै हामीले ठुलो सहयोग गऱ्यौँ, किनभने त्यो सरकारी संस्था हो, त्यसको निष्पक्षता र पारदर्शितामा हामीलाई विश्वास छ र हाम्रो एउटा पूर्व विद्यार्थी हो उहाँ र पूर्व विद्यार्थी क्लबको अध्यक्ष पनि हो। यहाँ म महासचिव भएको 9-10 महिना भयो। 10 महिना भएपछि मैले बोर्डलाई कन्भिन्स गरेर हाम्रो जुन यहाँ 12-15 हजार विद्यार्थीहरू जो एडप्सनमा गएका छन् बाहिर, स्वदेशमा विदेशमा छन्, तिनीहरूको एउटा एसोसिएसन बनाउँदैछौँ, आल्मुनियम बनाउँदैछौँ, हामी बनाएका छौँ। त्यसको अध्यक्ष हुनुहुन्थ्यो र मलाई विश्वास छ त्यो मान्छे भर्खरै बिहा गरेर भएको, यहीँको विद्यार्थी राम्रो डेन्टल पढाउनुहुन्छ। त्यो तहको मान्छेले डिसमेन्टल बच्चा, भर्खर बिहा गरेको श्रीमती घरमा छ, डिसमेन्टल बच्चालाई गर्छ जस्तो लाग्दैन। यो बाल मन्दिर माथिको प्रायोजित न्युज हो। मैले अघि नै भने नि, बाल मन्दिरले राम्रो गर्न थाल्यो, बाल मन्दिर सङ्गठित हुन थाल्यो भने यहाँका डोनरहरूलाई चित्त बुझ्दैन, किनभने त्यो डोनरहरू मार्फत जुन प्रोजेक्टहरू यहाँ चल्छन्, हाम्रो यहाँ कुनै डोनरहरू ठुला त्यस्ता विदेशी डोनर छैन, हाम्रो त होम्स छ यहाँ होइन, होम्स हामीले राख्ने हो। यहाँ त चाइल्ड राइट्समा काम गर्ने, चाइल्ड राइट्सको खेती गर्ने थुप्रै संस्थाहरू छन्, ती संस्थाहरूको टाउको दुखाइको विषय हो जस्तो मलाई लाग्छ। र मैले सिआइबीलाई के भनेको थिएँ त्यो बेला पनि भने, तपाईँलाई पुरा सहयोग हुन्छ, आउनुहोस्, मैले सहयोग पनि गरिरहेको छु, तर तपाईँ प्रचारात्मक कुरामा नगइदिनुहोस्। किन भन्दा सिआइबीको काम अनुसन्धान गर्नु हो, प्रचार गर्नु होइन। अहिले जुन न्युज सिआइबीको हवाला दिएर लेखिँदैछ त्यो न्युजबाट मलाई के लाग्छ भने सिआइबीको जस्तो संस्थाको पनि मर्यादामाथि आँच आएको मैले देख्छु, किनभने त्यो सरकारको सबैभन्दा रिलायबल, अहिलेको मौजुदा ऐन कानुनले अझ व्यवस्थित गरेको त्यो संस्थाप्रतिको विश्वास बढाउनु पर्ने अवस्थामा सिआइबीले जस्तो हवाला दिएर न्युजहरू आउँदैछन् त्यसले त्यसको गरिमामा आँच नपुगोस् भन्नेमा मेरो आशय हो, सिआइबीप्रति मेरो विश्वास छ। यो इन्भेस्टिगेसन होस्, यो बाल सङ्गठनलाई सहयोग हुन्छ, किनभने हामी जुन उद्देश्यमा काम गर्दैछौँ 50 वर्षदेखि, यो वर्ष हाम्रो गोल्डन जुब्ली छ, 50 वर्ष भयो हाम्रो संस्था होइन। यो जुन विषय आउँछ दुराचार भन्ने चिजै कति कष्टकर कुरा छ सुन्नै नि। त्यसो हुनाले उहाँहरूलाई हामीले के भनेका थियौँ, तपाईँहरू इन्भेस्टिगेसन गर्नुहोस्, त्यो इन्भेस्टिगेसनले हामीलाई सहयोग र मद्दत पुग्छ, हामीले सुध्रिने मद्दत पुग्छ। अपराधीहरू हुन् भने तिनीहरूलाई कारवाही गर्नुहोस्, कानुनको दायरामा ल्याउनुहोस् भनेका थियौँ। तर इन्भेस्टिगेसनकै सिलसिलामा जुन किसिमका पत्र पत्रिकामा जस्ता न्युजहरू आउँदैछन्, सिआइबी प्रचारात्मक संस्था हो कि त्यो अनुसन्धान गर्ने संस्था हो? मेरो चाहिँ प्रश्न त्यो। उसले अनुसन्धान गर्नुपर्छ, गर्न पाउनुपर्छ, हामीलाई विश्वास पनि छ। तर जस्तो किसिमको प्रचारात्मक बाल मन्दिरलाई कमजोर बनाउने किसिमको प्रचार गर्यो, त्यसमा मलाई दुःख लाग्यो।
बाल संगठनमा आश्रय लिएर हुर्किएकाहरूको अनुभव पनि यस्तो रहेको छ।
मैले जतिसम्म बुझेको छु बाल मन्दिरलाई, म पनि यहाँको एक्स बच्चा हो होइन। यो चाहिँ पुरा झुटो आरोप लगाएको छ। अब यहीँको स्टाफलाई हाम्रो बाल मन्दिरको बेइज्जत गर्नको लागि चाहिँ यो सबै आरोप लगाएको छ। यो चाहिँ 100% झुटो हो यो। अनि यसमा चाहिँ जो जो सङ्घ संस्थाहरू लागेका छन्, अनि यसले चाहिँ हाम्रो बाल मन्दिरको भूतपूर्व विद्यार्थीहरूलाई पनि ठुलो असर परेको छ।
हामी चाहिँ के रिक्वेस्ट गर्छु भने कुनै अर्गनाइजेसन होस्, कुनै ऊ होस्, जसले पनि बुझेर प्रुफ भएपछि मात्र कसैलाई यसरी केस लाउनुपर्छ। अब कुनै इनोसेन्ट र धेरैजनालाई इम्प्याक्ट हुने काम चाहिँ अलिक सोच विचार गरेर गर्नुपर्छ भन्ने।
त्यस्तो साह्रो गिरेको काम चाहिँ हाम्रो यहाँको स्टाफ र हाम्रो एक्स बालमन्दिर दाइले चाहिँ कदापि गर्दा नि गर्दैन होइन। यो सरासर अब एक त अर्गनाइजेसनलाई बदनाम गर्नको लागि यस्तो यस्तो न्युजहरू यो आएको हो।
I want to appeal everyone from Bal Mandir, come and help us. दुई चारजनाले गरेर केही पनि हुँदैन, सबैजना आऊ, let's fight for our house. आफ्नो घरमा त पुरा जुत्ता हराउँदाखेरि पनि खोज्छ होला त, घरको इज्जत हरायो, आऊ let's find out. I appeal for everyone, each and everyone from Bal Mandir.
बाल संगठनमा काम गर्नेहरूले यो कुरालाई कपोल कल्पित र भ्रामक।